काली सभाको दशाह मगोको विपश्यना ध्यान शिविर आज प्रथम दिन हुँदैछ र यो सालको यो अन्तिम शिविर भन्दा पनि हुन्छ। यहाँबाट उता जाडो महिना लागेपछि जाडो महिनाभरि शिविर हुँदैन, एकैचोटि होरीको छेउछाउमा बल्ल हुन्छ। र अहिले यतिखेरको मौकामा योगीहरूले साथै बाहिरबाट धर्म सुन्न आउनुभएको उपासक उपासिकाहरूले विशेष गरी धर्म सुन्दाखेरि ज्ञान लगाएर सुनेको धर्मलाई सुनिसक्दा आफूले राम्रो ज्ञानले विवेक गरेर आफ्नै ज्ञानले निर्णय गर्न सक्ने गरी मनन गर्दै सुन्नुहोला। धर्म सुनेको बेलामा साधारण कथा सुने जस्तो नभइकन ज्ञान लगाएर बुझ्ने गरी सुन्नुहोला। धर्म सुनाएको पुण्य हुनलाई भनेर नसम्झिनुहोला। पुण्यको लागि धर्म सुनाएको होइन। अनि योगीहरूले पनि पुण्य मिल्नलाई धर्म सुन्नुभएको। धर्म सुनाउँदा वा धर्म सुन्दा पुण्य मिल्दैन त भन्दा पुण्य त मिल्छ। धर्मदान, धर्म श्रवण पुण्य त पुरा मिल्छ, तर पुण्यले मात्रै निर्वाण नमिल्ने भएकोले गर्दाखेरि अहिले धर्म सुनाएको पुण्यको लागि मात्रै होइन। अहिले योगीहरूको लागि धर्म सुनाएको के को लागि हो? धर्म सुनाएको बुझाउनको लागि। योगीहरूले धर्म सुन्नुभएको बुझ्नको लागि। र एक घण्टा धर्म देशना हुनाले एक घण्टा धर्म सुन्ने समय हो भनेर साधारण नसुन्नु होला। अहिले योगीहरू अहिले घर परिवार क्षणिक त्यागेर यसरी ध्यान शिविर प्रवेश गरेर खोजी गर्नुभएको यो दुःखबाट पार हुने मार्ग खोज्नुभएको होइन त? सबैलाई सुख चाहिएको छ, सुख सबैलाई नै चाहिएको छ, तर सबैलाई चाहिएको छ भन्दैमा सबैले नै सुख पाउन सक्दैनन्। सबैले नै सुख पाउन, सुखमा पनि हेर्ने भने एउटा काम सुख छ, एउटा ध्यान सुख छ, एउटा विमुक्ति सुख छ। काम सुख त योगीहरूलाई मिलिराखेकै छ। काम सुख त प्राणीहरूलाई, काम प्राणीहरूलाई मिलेकै छ। मिलेको छ कि छैन? काम सुख, ध्यान सुख, विमुक्ति सुख। काम सुख भनेको बुझ्नुहुन्छ होइन? काम गुणमा सुख लिने काम सुख, काम गुणमा सुख मान्ने त्यसलाई के हो? काम सुख भनेको मसिने गरी भन्न पर्दैन होइन? काम सुख भनेको कसरी बुझ्नुभयो? काम गुणमा गएर सुख लिने, आनन्द लिने, त्यसलाई चाहिँ के सुख भनिन्छ? अनि काम गुणमा सुख लिने, आनन्द लिने भन्दाखेरि काम गुण भनेको के हो? पाँचवटा छन्। रूप कामगुण, शब्द कामगुण, गन्ध कामगुण, रस कामगुण अनि स्पर्श कामगुण। रूप कामगुण भनेको आँखाले देखिने दृश्य जति सबै रूप कामगुण। अहिले आँखाले हेरेर हेरेकामा योगीहरू सुख लिने, आनन्द लिने, त्यसलाई भनिन्छ काम सुख। जस्तै कि घरमा छोराछोरीको अनुहार रूप हेरेर आनन्द मान्ने या टिभी, भिडियो, सलाम इत्यादि आफूलाई हेर्न मन लागेको चिज हेरेर आनन्द मान्ने त्यो काम सुख। सुन्न मन लागेको स्वरहरू, ध्वनिहरू, शब्दहरू सुनेर आनन्द मान्ने काम सुख। गन्ध, राम्रो राम्रो गन्ध लिएर त्यसमा आनन्द मान्ने काम सुख। मिठो मिठो खाएर मिठो मिठो रसको आनन्द लिने काम सुख। मिठो मिठो स्पर्श स्वभावको आनन्द लिने काम सुख। र काम सुख त योगीहरू खोजिराख्नु भएकै पनि छ, खोजे जति मिले जति पनि मिलेको पनि छ काम प्राणीहरूमा।
झान सुख भनेको समाधिको सुखलाई भनिएको। झान सुख भनेको पालीमा झान, संस्कृतमा ध्यान, संस्कृतमा ध्यान, भाषामा के भन्ने? समाधि पनि पाली नै होला। भाषामा एकाग्र हुनु, एकाग्र पनि पाली नै हो। हुन त पाली शब्द हाम्रो भाषामा चलिरहेको छ। समाधि भन्ने बित्तिकै नबुझ्ने हुनुहुन्न होला, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? ध्यान भन्ने बित्तिकै पनि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अर्थात् ध्यान चाहिँ केलाई भन्नुहुन्छ? आँखा चिम्म गरेर बसेकालाई। भरे ध्यान भन्ने बित्तिकै धेरैले बुझेको चाहिँ पलेटी मारेर आँखा चिम्म गरेर बसे पार ध्यान। त्यो ध्यान हुनको लागि कोसिस गर्दै गरेको। ध्यान कतिखेर हुन्छ त भन्दा जब एकाग्रतामा पुग्दाखेरि ध्यान हुन्छ। जब एकाग्रतामा पुग्दाखेरि प्रथम ध्यान हुनको लागि नै योगीहरू जब ध्यान बस्यो र ध्यान बस्न एकाग्र बनाउने तरिका त धेरै प्रकारका पिटकहरूमा भेटिन्छ। कर्मस्थान 40 प्रकारका भए तापनि अहिले यहाँ दिएको नुसती कर्मस्थान हो। के कर्मस्थान हो? नुसती। के को नुसती भन्दा आनापाना नुसती। नुसती भनेको त बुझ्नुहुन्छ नि, नुसती भनेको बुझ्नुहुन्छ हैन? अनुसती भनेको, सती भनेको जान्नुहुन्न, दडी भनेको जान्नुहुन्छ? दडी भनेको के हो? दडी नि न्यमाले सती। हामीले त्यो सतीमा पनि अनुसती, अरे अनुसती भनेको विशेष हेर्नु, अनु उपसर्ग लाग्यो नि त, विशेष लाग्यो, विशेष लाग्यो। पसना हेर्नु, त्यो जग्गामा वी विशेष लागेर विपसना विशेष गरेर हेर्नु। अहिले सती होस् अनुसती विशेष गरेर होसले त्यसलाई सती भनेको सम्झिनुलाई हो। अहिले जस्तै एउटै यो आनापाना भनेको आउने र जाने, आना भनेको निस्किने, पाना भनेको पस्ने, पाना भनेको आना भनेको श्वास निस्केकालाई आना, श्वासभित्र पसेकालाई पालीमा आश्वास प्रश्वास पनि भन्छ। आश्वास भनेको श्वास बाहिर निस्केको, प्रश्वास भनेको फेरि भित्र पसेको, बाहिर निस्केको पसेको, श्वास प्रश्वास, आश्वास प्रश्वास, एक प्रकारले आनापाना। र आनापानामा नुसती भनेको श्वास प्रश्वासमा बारम्बार आफूले हेर्दिरहेको, श्वास प्रश्वासलाई जान्दिरहेको आनापाना नुसती। र हो यो अनुसती कर्मस्थानमा, आनापाना नुसती कर्मस्थानबाट जब ध्यान बस्दै गयो, ध्यान बस्दै गयो, धेरै समयसम्म बस्दै गएपछि योगीहरूको यसमा सती पनि राम्रो हुँदै गयो, वीर्य पनि राम्रो हुँदै गयो, कोसिस पनि राम्रो भइरहेको छ, अनि त्यसमा ध्यान पनि लागिरहेको छ, ध्यान लागिरहेछ, एकाग्र हुँदैछ। एकाग्र हुँदैछ भने मन सङ्लो हुँदैछ, मनको धमिलो जति सबै दूर हुँदैछ। जब मन सङ्लो हुँदै गएपछि मन झल्किन्छ कि झल्किन्न? हो, यो मन झल्केको झलक बाहिर निर्मित रूपमा देखियो। जब मन झल्केको झलक बाहिर निर्मित रूपमा देखियो, या कुनै उज्यालोको झलक निर्मित, या कुनै झिलिमिली तारा जस्तो निर्मित हो, त्यो निर्मित जस्तो देखियो भने अघिको त्यो आनापानालाई छोडेर निर्मितमा गएर मनलाई चढाइदिइराखेको। अहिले मैले ध्यानको लागि भनेको है, विपश्यनालाई भनेको होइन, निर्मितमा चढाइदिइराखेको। जब त्यो निर्मितमा चढाउँदा चढाउँदै निर्मितलाई त्यसले विचार गरिरहेको छ, जब त्यही निर्मितलाई विचार गरिरहेको छ, मन पनि निर्मिततिरै एकनास चढाइरहेको छ, बाहिर गएको छ। बाहिर कतै नजाँदाखेरि मन पवित्र भन्दा पवित्र, पवित्र भन्दा पवित्र हुँदै आएपछि अनि पवित्र मन कस्तो हुन्छ? मधुरोपनाको हुन्छ, नम्रपनाको हुन्छ, नरम हुन्छ। अनि नरमपनाको मनमा के हुन्छ? गदगदी हुन्छ, गदगदी खुसी हुन्छ, प्रीति हो। त्यो गदगदी प्रीति हुँदा शरीर पनि के हुन्छ? हलुङ्गो हुन्छ। शरीर पनि हलुङ्गो हुन्छ, मन पनि हलुङ्गो छ। त्यसकारणले शरीरमा कतै दुख्ने पोल्ने छैन, आनन्द सुख भएर आउँछ।
मनमा पनि सुख, कुनै क्लेश नमुछेकोले गर्दा शरीरमा पनि सुख हो। त्यो सुख भएकोमा त्यो सुखलाई रुचाइराखेको छ। हो त्यो सुखमा गएर एकाग्रता भएर बस्दिँदाखेरि प्रथम ध्यानमा गयो। त्यो चाहिँ के हो? हो त्यो प्रथम ध्यानमा गएको बेलामा आनन्द छ कि छैन? छोड्न मन लाग्छ त? आनन्द छ, सुख छ। के सुख भन्दा झान सुख। के सुख? झान सुख। अनि 3 नम्बरको सुख चाहिँ विमुक्ति सुख। 3 नम्बरको सुख, 3 नम्बरको सुख चाहिँ विमुक्ति सुख। काम सुख, झान सुख, विमुक्ति सुख हो। यो काम सुख लौकिक काम गुणले हुने सुख। काम सुख त आफ्नो स्वास्थ्य पनि राम्रो छ, चामाय पनि राम्रो छ, लौकिकमा भने जस्तो तन्जमन्ज छ, काम सुख त भइरहेछ। समाधि भयो, एकाग्र भयो, राम्रो समाधि भयो, प्रथम ध्यानमा गयो, झान सुख भएको छ। विमुक्ति सुख भनेको चाहिँ काम सुख झान सुखसँग केही मतलबै छैन। काम सुख र झान सुख यिनलाई वैदेहिक सुख भनिन्छ। यिनलाई के सुख भनिन्छ? वैदेहिक सुख। विमुक्ति सुख भनेको वैदेहिक सुख होइन। वैदेहिक सुख भनेको जान्नुभयो? वेदनाले भोग गर्ने सुख। वेदनाले भोग गर्ने सुख। वेदनाले भोग गर्ने सुख भनेको वेदना खण्ड अहिले हेर्ने भने प्रत्येक संवाद चक्रमा हेर्नुहोस् त कुन कोठामा हो? दुई कोठामा। वेदना पचया त्यो वैदेहिक सुखमा पछिबाट तण्हाले रुचाइरहेको छ, तण्हाले रुचाइरहेको छ। तण्हाको स्वभाव चाहिँ शीतल हो कि पोल्ने स्वभाव छ? पोल्ने स्वभाव छ। यता वेदना दुःख सत्य हो, तण्हा समुदय सत्य हो। होइन, काम सुख झान सुख यिनी वैदेहिक सुख। विमुक्ति सुख भनेको वेदना नभइएको सुख। विमुक्ति सुख वेदना नभएको सुख। एक प्रकारले भन्यो भने काम सुख झान सुख यो काय मनले आनन्द लिने सुख, काय मनबाट। जब विमुक्ति सुख चाहिँ काय मन यिनी दुईटै निभेर भएको सबैबाट अलग भइएको सुख। अलग भएको सुखमा वेदना सुख होइन। वेदना सुख नभएको हुँदा तृष्णाले रुचाउने पनि त्यसमा आउँदैन। तृष्णाले रुचाउने पनि आउँछ त? आउँदैन। हो, यिनी सुख चाहिँ क्षणिकका सुख, यिनी सुख चाहिँ क्षणिकका। अहिले काम सुख भन्यो भने सुख जस्तो जस्तो भएर भित्र दुःखै दुःख छ। जस्तै अस्ति नै पनि उपमा दिन्थे, एउटा काँडमा गण्यौलो उनेर माछालाई बल्छी थाप्ने भने माछाले त्यो जग्गामा काँड देख्छ कि गण्यौलो देख्छ? उसको लागि त कति मिठो आहार देख्छ, कति मिठो आहार भनेर कप्पै मुखमा पनि हाल्यो। हुँदाखेरि त्यो मासुको रस पनि उसलाई मिलेको छ कि छैन? अनि त्यो काँडमा पनि के भयो? अड्क्यो, काँडमा पनि अड्क्यो। अब त्यो मासु निस्किन सक्छ? अड्केको पनि थाहा पायो, ए म त अड्के, निस्किन बल गर्छ, सक्दैन। अनि निस्किन बल गर्दा गर्दै मासुको रस पनि पाइराखेको छ, मासुको रस पनि अड्किराखेको छ, तापनि अझै पनि त्यो रसलाई त्यसले लिँदैछ, त्यो मासुको रसलाई। यता दुखेको छ, अड्केको छ, अनि त्यो रसलाई पनि उसले बल गरिराखेको छ। काम सुख भन्ने त्यस्तै छ। अरे तपाईँ हामी अहिले संसारको यो दुःखमा अड्की पनि राखिएको छ, अड्की पनि राखिएको छ, अझै पनि धन सम्पत्ति छोरा छोरी परिवार इत्यादि यो काम सुखतिर अझै पनि तानिँदै पनि छ, अड्किराखेको पनि छ, तानिँदै पनि छ, छ कि छैन? त्यही सम्पत्तिले गर्दा जलाएको छ, त्यही परिवारले गर्दा जलाएको छ, नभई पनि हुँदैन नभन्नुहोस् न, भएको छैन मात्रै भन्नुहोस्। नभई पनि के हो? हुँदैन भन्ने अर्थ त कसैलाई पनि हुन्न भन्ने अर्थ आउँछ। अहिले तपाईँहरूलाई सोधेको, नभई पनि त्यही परिवारलाई के गर्छ? जलाउँछ कि जलाउन्न? एउटा छोरा भए एउटा छोराको पिरले के गर्छ? दुईजना भयो भने दुईटा पिरले जलाउँछ, तीनजना भयो भने तीनटा पिरले जलाउँछ। एउटा भएदेखि एउटाको कर्तव्य गर्न पर्यो, सानै हुर्काएदेखिबाट स्कुलदेखिबाट लिएर सम्पूर्ण। अनि ठुलो भइसकेर पनि ढुक्क भयो त भन्दा भएको छैन। कहाँ गयो, के भयो, अझै आएको छैन, कतै झगडा पो गरेर कसैले कुटे कि जलाउँछ कि जलाउन्न। अहिले काम सुख भनेर त्यसमा जाँदाखेरि त्यसैभित्र जलाउने पनि छ कि छैन? बल्छीमा त उन्निएको छ, काँडमा उन्यो, तापनि मासुको रस पनि अझै लिँदैछ, काँडमा पनि उन्निराखेको छ, रस पनि छोड्न। योगीहरू काँडमा उन्निनु भयो कि भएन? अझै रस छोड्न सकिन्छ? सम्पूर्ण त्याग्दे त ढुक्क थियो कि थिएन? तापनि त्याग्न मन लाग्छ। काम सुखले तान्छ कि तान्दैन? काम सुखले तानेको छ, अनि काम सुखले जलाई पनि राखेको छ। जलाई पनि किन भन्दा त वैदेहिक सुख, शरीरले भोग गर्ने, काय मनले भोग गर्ने सुख। अहिले भोग गर्ने सुख भएको त यो काय मन, यो वैदेहिक यो खण्ड भएरै भोग गरेको हुन्छ। भगवानले यही खण्डलाई नै दुःख सत्य भनिराख्नु भएको छ। दुःख सत्यबाट काम सुख भोग गरिरहेको छ। असली सत्य चाहिँ के सत्य हो? अहिले यो झान सुख भन्ने पनि अहिले यही खण्डबाट नै भोग गरिरहेको छ। खण्डबाट नै के गरेको छ? खण्डबाट नै भोग गरेको छ भनेदेखि खण्ड अरू हो कि दुःख हो? दुःख हो। दुःख हो भने अहिले काँडमा उन्नेको नै हो। त्यो पनि के हो? उड्नेको नै हो। यदि त्यो झान सुख समाधि सिद्धि भएर मृत्यु भयो भने ब्रह्मलोक पुगिन्छ। ब्रह्मलोकको आयु सक्यो भने फेरि ब्रह्मलोकबाट गिर्नुपर्छ कि पर्दैन? छुटकारा छ। अहिले विमुक्ति सुख भनेको यो वैदेहिक भोग गर्ने यो खण्डबाट अलग भइएको सुखलाई विमुक्ति सुख। जो तपाईँ हामीले यो संसारबाट पार हुन पा भने चाहिँ हो त पार भनेकोलाई विमुक्तिलाई पार भनिएको। मुक्ति मोक्ष भन्ने जान्नुहुन्छ होइन? मुक्ति भनेको के हो? अलग हुनु। यो संसारबाट के हुनु? यो संसार भन्दा कुन संसारलाई भन्ने? मैले हिजो संसारको बारेमा भनिसकेँ। संसार भन्ने बित्तिकै बुझ्नु होला। भरे संसार भन्ने बित्तिकै यो चक्रवलतिर नजानु होला। भरे यो चक्रवल यो उस पृथ्वीबाट चाहिँ पार हुने, उता अपायमा गएर फेरि गएर भोग्ने पनि त्यो खाले पनि होइन। संसार भन्ने बित्तिकै यो शरीर हो, यो पञ्चखण्ड शरीर हो। यो शरीर लिनेबाट पार भइयो भने शरीर लिन पर्यो त हो, त्यसलाई विमुक्ति, त्यसलाई के भनिन्छ? अहिले योगीहरूलाई चाहिएको चाहिँ कुन सुख हो? योगीहरूलाई चाहिएको विमुक्ति सुख। अच्छा, विमुक्ति सुखलाई यो सुख मिल्न नदिएको केले दिएको छैन हेर्न पर्यो। योगीहरू अहिले विमुक्ति सुख त चाहिएको छ कि छैन? अहिले यो विमुक्ति सुख किन चाहिँ नभएको भन्दाखेरि शरीर हुनाले। शरीर छ त अहिले यो कायिक चेतसिक यो दुःख छँदैछ। अहिले शरीरबाट छुटकारा भएर मिल्ने सुख हुनाको कारणले शरीर छौन्जेल त्यो विमुक्ति सुख पाइन्छ त। त्यसो शरीर हुनाले यो खण्ड हुनाले विमुक्ति सुखमा जान सकिएन। अहिले सम्पूर्ण दुःख नै यही शरीर। जाति पनि जन्मिनु पनि दुःख हो, जरा दिन प्रतिदिन बुढो हुँदै जानु पनि, व्याधि दिन प्रतिदिन रोगी हुँदै जानु पनि दुःख, मरणा मृत्यु हुनु पनि। अथवा जातिको सुरुकबाट हेर्ने भने अन्तिममा के छ? जन्मको सुरुक अन्तिम मृत्यु, जन्मको सुरुक अन्तिम मृत्यु। अच्छा, जन्म र मृत्युको बीचमा के छ? जरा छैन, जरा र व्याधि। अच्छा, जन्मदाखेरि पनि माताको गर्भवासमा अति दुःखले जन्मिनु पर्यो र मर्ने बेला पनि अति दुःखको साथमा मर्नुपर्छ। मर्न मन नलागी नलागी पनि के हुनुपर्छ? त्यसो सुरुकको पनि दुःखैबाट सुरुक भएर आइयो, अन्त्य पनि दुःखैमा जान्छौँ। बीचमा चाहिँ के छ? जरा पनि के हो? त्यसो व्याधि पनि के हो? अच्छा, जरा व्याधि पनि दुःख हो। जाति, जरा, व्याधि, मरण यिनी चारवटै अरू हुन् कि दुःख हुन्? जाति पनि यही शरीर, जरा पनि यही शरीर, व्याधि पनि, मरणा मृत्यु पनि। त्यसो यो शरीरमा सुख छ। अहिले यो शरीर भन्ने बित्तिकै यो रूपलाई, यो मनलाई जान्नु होला। अहिले जाति जरा व्याधि मरण यिनी चारवटा। अनि हो यिनी चारवटाको बिचमा फेरि तपाईँ हामीलाई यो चाहियो, ऊ चाहियो, यो तृष्णाले फेरि घुमाएको छ कि छैन? तृष्णाले मासुको चोक्टो देखाउँछ, भित्रको काँडलाई अविद्याले देख्न दिन्न। फेरि तृष्णाले देखाउँछ मासुको चोक्टो, भित्र भएको काँडलाई अविद्याले देख्न नदिँदाखेरि चाहिँ काँडतिरै तानिन्छ कि तानिन्न? हो त्यो काँडलाई जबसम्म देख्न दिँदैन, देख्न सकिँदैन, जबसम्म त्यो मासुको चोक्टो भएर त्यसलाई मात्रै देखेर त्यसैमा तानिन्छ, तबसम्म त्यो व्यक्ति छुटकारा भन्ने छैन। विमुक्ति पाउन सक्छ त? विमुक्ति पाउन सक्दैन। विमुक्ति भनेको यो दुःखबाट छुटकारा हुनु हो। अहिले यो शरीरबाट, यो जन्म मृत्युबाट, जाति जरा व्याधि मरणबाट छुटकारा हुनु हो। हो यो छुटकारा हुन नदिएको केले गर्दा हो त भन्दाखेरि सही देख्न नदिएको अविद्या छ, अनि मासुको चोक्टो जस्तो झलक देखाएर तान्ने तण्हा छ। त्यही भएर भगवानले दुई मूलानी, मूल कारण दुईटा हुन्। मूल कारण दुईटा के के हो? दुई मूलानी, मूल कारण दुईटा हुन्। हो यी दुईटा मूल कारण के हो त भन्दा तपाईँ हामीलाई कहिले पनि छुटकारा हुन नदिकन संसारमा फसाइराख्ने यिनी मुख्य कारण हुन्। अनि संसारमा फसाइराख्ने मुख्य कारण भनेको, संसार भनेको त मैले भनिसकेँ, योगीहरू संसार भन्ने बित्तिकै केलाई बुझ्नु पर्यो? शरीरलाई। यसलाई घरिघरि सम्झना दिनु पर्यो नि, किन भन्दा योगीहरूको संसार अर्कैमा छापा बसेको छ। र संसारमा फसाइदिने भन्दा अहिले मृत्यु भयो फेरि जन्मिहाल्नु पर्यो। अहिले अब त समाप्त हुन्छ कि भन्नु, मर्ने बित्तिकै फेरि के गर्नु पर्यो? मरेर दुःखै लुकायो। ए एक महिना भएको थिएँ अस्पतालमा खाडै परेको थिएँ, बिचरा मरेछन्, ठिकै भयो, दुःखै लुकाए। कसो हो? दुःखै लुकाए कि फेरि जोडियो? दुःख कसले लुकाउँछ भन्दा मूल कारण मेटाएकाले लुकाउँछ। तबै हामी दुःख लुकाउनलाई कोसिस गर्ने हो। होइन, मूल कारण नमेटाउन्जेल त दुःखमा दुःख नै फेरि जोडिन्छ। अहिले मृत्यु हुने बित्तिकै फेरि जन्म, मृत्यु हुने बित्तिकै फेरि जन्म। किन? यिनी कारण रहिरहेको छ, कारण रहिरहेको छ। अहिले यो अविद्या र तण्हा भगवानले अन्नमत्तको संसारबाट प्राणीहरूको जरो नै खोज्दाखेरि, अरे जरो हेर्दाखेरि त अविद्या निवरणानम तण्हा संयोजनानम, अविद्याले बन्द गरिदिएको छ, अन्धो बनाइदिएको छ। तृष्णाले नराम्रोलाई राम्रो देखिरहेको छ। नराम्रोलाई के देखेछ? नराम्रोलाई राम्रो देखिरहेछ। जुन दुःख हुने विषयलाई सुख देखाइदिरहेको छ, दुःख लागेर सुख देखाइदिएको छ। अविद्याले अन्धो बनाइदिएको छ। अविद्याले अन्धो बनाएको छ, तृष्णाले तानिएको छ। हो यो तृष्णा र अविद्या यिनी माया र मोह के के हो? तृष्णा चाहिँ के हो? अविद्या चाहिँ के हो? यिनी माया मोह। हुन त पहिले पनि हामी त माया मोहमा फस्यौँ भन्ने चलन त थियो कि थिएन? हामी त माया मोहमा फस्यौँ भन्ने कुरा नफसिने चाहिँ को छ त भन्दा सम्मा सम्बुद्ध भगवान फसिनु भएको छैन, अरहन्तहरू फसिनु भएन, उहाँहरू माया मोहबाट अलग हुनुभयो। र अरहन्त ज्ञान नपुग्नेसम्म त माया मोह छ कि छैन? योगीहरू मोह भनेको बुझ्नुहुन्छ नि, मोहित भयो भने के हो त्यो? केही नजान्ने भयो। अहिले धेरै जसोले बुझेको मोह चाहिँ मोहित भयो भनेको तानियो, आसक्ति भयो तिर गएर अर्थ लगाउने गरेका छन् कतिपयले। मोहित भयो भनेको चाहिँ मोह भनेको अविद्यालाई भनेको, अविद्या भनेको सही केही पनि नजान्ने भयो, सही केही पनि नजान्ने मोह भयो। अनि जताततै तानिने तण्हा, यो चाहिँ माया। जताततै तानिने चाहिँ के हो? होइन माया मोह। त्यही भएर अविद्या निवरणानम तण्हा संयोजनानम सन्दावतम संसारतम। यावत प्राणीहरू अविद्याले अन्धो बनाइदिएको छ, तृष्णाले तानेको छ। अहिले अविद्याले अन्धो बनाइदिएको र तृष्णाले तानेर कहाँ पुर्याउँछ भन्दा उपादानमा पुर्याउँछ। उपादानले फेरि कहाँ पुर्याउँछ त भन्दाखेरि कर्ममा पुर्याउँछ। कहाँ पुर्याउँछ?
तृष्णाले उपादानमा पुर्याउँछ, उपादानले कर्ममा पुर्याउँछ, कर्मले फेरि अर्को जन्ममा पुर्यायो। यता कर्म गर्यो, यहाँ मर्ने बित्तिकै यहाँ जन्म सुरु भइगयो, यता मृत्यु भयो, यता जन्म सुरु भयो। अहिले यता मृत्यु हुने पनि अरू हो कि यो पञ्चखण्ड हो? हो, यो पञ्चखण्ड के सत्य हो? अहिले यो दुःख सत्य पञ्चखण्ड हो। यो पञ्चखण्डलाई दुःख सत्य भनेर अविद्याले जान्न दिएको छैन, अन्धकार बनाएको छ, तृष्णाले तानिरहेको छ, तृष्णाले उपादानमा पुर्याउँछ, उपादानले कर्ममा पुर्याउँछ। यहाँ मृत्यु हुने बित्तिकै फेरि यता जन्म, यता जन्म पनि फेरि कति खण्ड मिल्यो? के सत्य मिल्यो? यहाँनिर मृत्यु भएर दुःख लुकायो। यदि यिनी छैनन्, यहाँनिर चाहिँ मृत्यु भयो भने चाहिँ दुःख लुकायो, यिनी छैनन्, यहाँनिर मृत्यु भयो भने चाहिँ के भयो? यो त फेरि अर्को दुःखमा जोडिदिने धर्महरू हुन्, अर्को दुःखमा पुर्याउने धर्म हुन्। त्यसो हुँदा हो यिनी छन्, यिनी छँदा छँदै मर्यो भने फेरि अर्को जन्म सुरु भयो, फेरि दुःख सुरु भयो। यिनी क्लेश निभाएर मृत्यु भयो भने चाहिँ दुःख लुकायो। के भयो? दुःख लुकायो, दुःखबाट अलग भयो। हो त्यो चाहिँ दुःखबाट अलग भएको चाहिँ विमुक्ति। के भनिन्छ? विमुक्तिमा अहिले जान नदिएको किन हो त भन्दाखेरि सही देख्न नदिने अविद्याले, अनि जताभावी तानिने तणहाले। राम्रो पनि उसले जान्दैन, नराम्रो पनि जान्दैन, त्यो अरू अविद्या हो। जताभावी तानिने चाहिँ के हो? तणहा राम्रोमा पनि तानिएकै छ, नराम्रोमा पनि तानिएकै छ। राम्रो दृश्य पनि तानिन्छ कि तानिन्न? नराम्रो दृश्य पनि नराम्रो पनि हेर्न मन लागेकै छ, राम्रो पनि नराम्रो कुरा गरे पनि सुन्न मन लागेकै छ, राम्रो भने पनि सुन्न मन लागेकै छ, नराम्रो भन्दा पनि के होला त्यसमा तान्नै जान्छ। यो त यत्तिको गनाउने चिज त केही पनि छैन भन्यो भने कस्तो चाहिँ रहेछ त्यही पनि सुन्न मन लागेको हुन्छ। तणहा के हो? कति हो कति राम्रो बासन भने पनि त्यसमा पनि के गर्छ? तानिन्छ। हुँदाखेरि यो तणहा जस्तामा पनि तानिराख्ने तणहा छ। हो यो तणहा तानिन्छ, त्यसबाट आसक्ति हुन्छ, उपादान, अनि कर्म गर्छ, अनि कर्म गरेपछि त्यहाँबाट मृत्यु पश्चात फेरि जन्म। भन्दाखेरि दुःख निभ्न सकेन, दुःख निभ्न। त्यसो हुँदा विमुक्ति सुखको लागि विशेष तपाईँ हामीले के काम गर्न पर्यो भन्दा हो यो कारणलाई निभाउनु पर्यो। कारणलाई निभाइयो भने फेरि कार्य हुँदैन, फेरि कार्य भएन भने विमुक्ति सुखमा गइयो। अहिले त पूर्वको कारणले यहाँ पञ्चखण्ड शरीर मिल्यो, पूर्वको कारणले मिल्यो। अहिलेको यो कारण मेटाइयो निभाइयो भनेदेखि फेरि शरीर मिल्छ त? अहिले यहाँ कारण गरियो भने फेरि यता शरीर मिल्छ कि मिल्दैन? फेरि शरीर मिल्यो भनेदेखि जातिबाट सुरु भएको जरा व्याधि मरण, फेरि दुःखै छ। र यता पनि दुःखै छ, यता पनि दुःखै छ, बीचमा मृत्यु पनि दुःख, मृत्युबाट फेरि जन्मिन पनि भने सुख कहाँनेरि छ? सुख कहाँनेरि छ? त्यसो यो बीचमा यो संसारमा, संसारभित्र सुख छैन। असली सुख चाहिँ विमुक्तिमा गएर बल्ल असली सुख छ। हो यो विमुक्ति असली सुखको लागि अहिले योगीहरू ध्यान शिविर प्रवेश भएर आउनुभएको छ। र असली सुखको मार्ग नै जानिएको छैन भने योगीहरू आचरण सफल हुन्छ त? पहिला बाटो चिन्न पर्यो। कतै जानु छ भन्दा त्यहाँको बाटो त पहिला जान्नु पर्यो। बाटो नजानिकन हिँड्ने भने आफू हिँडेको सही हो या गल्ती हो थाहा नै हुँदैन। हिँड्न त हिँडिँदैछ, तर आफू हिँडेको सही हो कि या गल्ती हो। संसारमा हेरौँ, सबै प्राणीलाई सुख त चाहिएको छ। दुःख भन्दाखेरि कुनै प्राणीले पनि दुःख रुचाउँदैन। सुख त सबैलाई चाहिएको छ कि छैन? सबैलाई सुखको इच्छा छ तापनि इच्छा भए जति सबैले सुख पाउन सक्छन्? किन पाउन सक्दैनन् भन्दा मार्ग नचिन्नाले। एक मार्ग नचिन्नाले, दोस्रो सही मार्ग आचरण नगर्नाले। मार्ग पनि थाहा छैन, सही आचरण पनि छैन।
मार्ग थाहा छैन, आचरण भइरहेको छ, कोसिस भइरहेको छ, तर मार्ग थाहा नभएको हुँदाखेरि सही विमुक्ति सुखमा पुग्न सक्दैनन्। मार्ग त थाहा भयो, आचरण छैन। आचरण नभएकोले गर्दा बाटो त देखेको छ, जाँदै गएको छैन भने पुग्छ त? मार्ग पनि थाहा छ, जान्दछ, आचरण पनि गरेको छ भने त्यो व्यक्तिले विमुक्ति सुख पाउँछ कि पाउँदैन? त्यसो हुँदा आचरण गर्ने योगीहरूमा पहिला सुरु के जरुरत भयो? मार्ग जान्नलाई, बाटो जान्नको लागि जरुरत भयो। र बाटो जान्नको लागि भन्दा अहिले दुःख कहाँ छ त? यसरी दुःखको कारण फेरि यो तणाव, उपादान, कर्म, यिनी अविद्याहरू कहाँ छ त भन्दा यही छ, यही शरीरमा। दुःख पनि यही छ, दुःखको कारण पनि यही छ। त्यसो बाटो पनि कहाँबाट खोज्ने हो त भन्दा यही शरीरबाट खोज्ने हो। मुक्ति पनि कहाँबाट हुने हो भन्दाखेरि यही दुःखबाट मुक्ति हुने हो। मुक्ति पनि कहाँबाट हुने हो? यो संसारबाट मुक्ति हुन पर्यो कि परेन? यो संसारबाट मुक्ति भन्दा कुन संसारबाट? शरीरको संसार। त्यसो यो संसार दुःख हो भने यो संसारबाट मुक्ति हुन पर्यो। मुक्ति हुने बाटो पनि यही संसारभित्रै खोज्न पर्यो। बाटो पनि कहाँ खोज्न पर्यो? बाटो पनि यही संसारभित्रै खोज्न पर्यो। यही संसारभित्रैबाट आचरण गरेर चाहिँ अनि यो संसारबाट मुक्ति हुने कोसिस गर्नु पर्यो। त्यस कारणले अहिले योगीहरू धर्म देशना गर्दाखेरि अहिले जो विमुक्तिको मार्ग योगीहरूलाई देखाउनु छ भनेदेखि पहिले सुरुको यो संसारलाई छर्लङ्ग नबुझ्ने भने बाटो देख्न सकिँदैन। संसारलाई छर्लङ्ग बुझ्यो भने बल्ल बाटो देख्न सकिन्छ। संसारलाई नबुझी बाटो देख्न। अहिले तपाईँ हामी पलेटी मारेर आँखा चिम्म गरेर, आँखा चिम्म गरे भने हेरेका त छौँ नि, हेरेका छौँ कि छैनौँ? आँखा चिम्म गरे पनि के गरेछौँ? आँखा चिम्म गरेर कसरी हेर्नुभएको छ? ज्ञानका आँखाले। अहिले आँखा चिम्म गरेको त एकछिन आँखा बन्द गरेर बाहिरको दृश्यलाई मात्रै रोकेको हो नि। बाहिरको दृश्यलाई रोकेर आँखा बन्द गरेर बाहिरको दृश्यलाई रोकियो। कानलाई पनि बन्द गरिदिनु मनले। कानलाई पनि केले बन्द गर्ने? मनले बन्द गरिदिनु, हातले बन्द गर्न पर्दैन। र कानलाई मनले कसरी बन्द गरिदिनु भन्दा कानमा जे जे आउँछ, आफू जब ध्यानमा बसेको बेला कानमा जे जे आउँछ त्यसलाई वास्तै नगरिदिनु, त्यतापट्टि ध्यान नै नदिनु, त्यसलाई वास्तै नगरिदिनु, त्यसलाई बन्द गरिदिनु। समाधि लिँदाखेरि इन्द्रियलाई आफूले पहिला स्वरूप समर्थले, इन्द्रिय समर्थले इन्द्रियलाई सुरक्षा गर्नुपर्छ। आँखालाई त आँखाको ढोका लगाइदिने बित्तिकै बाहिरको दृश्य देखिन परेन, नदेख्दाखेरि आँखाको ढोका बन्द भयो। कानलाई मनले बन्द गरिदिनु, त्यतापट्टिको आवाजतिर नतान्ने, किन जो फसाव त्यहीँ ठोक्यो त्यहीँ बिग्रियो, त्यता वास्तै नगरिदिनु। र सुरुमा यही नाकको द्वारबाट श्वास प्रश्वासले मनलाई एकाग्र बनाउन कोसिस गरिन्छ। जब मन एकाग्र भयो भनेदेखि सुनसान भयो त्यो बेलामा। अहिले एकाग्र नहुन्जेल त मनमा गन्जागोल छ। एकाग्र नहुन्जेल मनमा के छ? लोभले गन्जागोल बनाएछ, द्वेषले गन्जागोल बनाएछ, रिसले गन्जागोल बनाएछ, मोहले गन्जागोल बनाएछ, डाँड आरिसले गन्जागोल बनाएछ, कति हो कति क्लेशले गन्जागोल बनाएको छ। हो यो गन्जागोल भएको बेला यसो ध्यान बस्छु भनौँ, मन जताततै दगुर्न कोसिस गर्छ। र यसमा चाहिँ आफूले जब एकाग्र समाधि लिँदै गएर एकाग्र हुँदै गयो भनेपछि, एकाग्र हुँदै गएछ भने मन शान्ति हुँदै गयो, शान्ति हुँदै गएपछि अहिलेको गन्जागोल छैन, छ त? गन्जागोल छैन भनेपछि मनमा सुनसान भयो। हो त्यो सुनसान भएको बेलामा बल्ल हो यो शरीरको परमार्थलाई बल्ल त्यो बेलामा हेर्न पर्छ। अहिले त अब समाजै राम्रो भएको छैन भने सही परमार्थलाई देख्न चाहिँ सकिँदैन। विपश्यना भनेको यो परमार्थलाई जान्नु। अहिले दुःख सत्यलाई, समुदय सत्यलाई, निरोध सत्यलाई, मार्ग सत्यलाई, चार आर्य सत्य जान्नुपर्छ होइन त? अहिले चार आर्य सत्य जान्न नदिएको अविद्या केले हो? चार आर्य सत्यलाई। अहिले हो यो नजानेको कारणबाट यिनी तणहाहरू, उपादानहरू, कर्महरू सबै भएर आएका छन् भने हो यसलाई छर्लङ्ग जान्ने हो भने बल्ल चार आर्य सत्य जान्ने आचरण गरियो। यही आचरणलाई नै जब खण्डको परमार्थ देख्न थाल्यो भने बल्ल बाटोमा आइपुग्यो, बल्ल सही बाटोमा आइपुग्यो, मार्ग सत्यमा।
खण्डको परमार्थलाई नजानिलेसम्म त बाटो खोजीमा मात्रै हिँड्दैछ। जबसम्म यो परमार्थलाई भेटिँदैन तबसम्म आँखा चिम्म गरे पनि खोजी गरिँदैछ, कुन बाटो हो, विमुक्तिमा जाने बाटो कुन हो भनेर खोजी गरिँदैछ। जब परमार्थ स्वभावलाई भेट्न थाल्यो, बाटो भेटाइयो। के भेटाइयो? बाटो भेटाइयो। र बाटो भेटाइयो भने अनि त्यहाँ भेटेको बाटो मुताबिक आचरण गर्दै गयो भने बल्ल विमुक्ति भन्ने ठाउँमा पुग्न सकिन्छ। अहिले अब विमुक्ति, यो दुःखबाट छुटकारा हुन, पार पाउन सबैलाई चाहिएको त छ। अनि दुःखबाट छुटकारा हुनलाई चाहिए जति सबैले दुःखबाट छुटकारा हुन पाएका छन् त के नभेटाउनाले हो? बाटो नभेटाउनाले। अनि बाटो नभेटिँदाखेरि कता हो कता अलमल भएका व्यक्ति हुँदाखेरि अनि आखिरी उपाय सकियो भने कुनै ईश्वरले आएर पार लगाउँछन् कि अनि बाहिरी आश गर्नतिर गइयो, आफ्नो हिक्मत हार्यो अनि कता फर्क्यो मन? बाहिरतिर। कता फर्क्यो? हे ईश्वर, यो भवसागरबाट मलाई कसो हो पार लगाउनुहोस्। आखिरी आफू पार हुने उपाय हो, आफू पार हुने उपाय छैन, बाटै भेटेन भने अनि जिम्मा दिने कसलाई? त्यसरी जिम्मा दिएर आएका भने कति जन्म बिते बिते। किन जिम्मा दिन पुग्यो त भन्दा आफूले बाटो मेसो नपाउँदा, आफूले बाटो मेसो नपाउँदा जिम्मा दियो। फेरि यो निर्वाण भन्ने कुरा कसैको अधीनमा नभएको चिज हुँदा कसैले लौ निर्वाण लैजा भनेर दिएर हुने कुरा पनि होइन। मैले निर्वाण पाम भन्दाखेरि तथास्तु भनेर वरदान दिएर हुने कुरा पनि होइन। हो यो विमुक्ति, यो दुःखबाट मुक्ति हुनको लागि आफैले नै आचरण गर्नुपर्छ। अत्तहि अत्तनो नाथो, आफैले नै आचरण गर्न हो। यो कारणलाई निभाइयो भने, कार्यलाई छर्लङ्ग बुझेर कारणलाई निभाइयो भने बल्ल विमुक्ति सुखमा पाइन्छ, विमुक्ति सुख जान पाइन्छ। र हो यो विमुक्ति सुख चाहिएको छ भने तपाईँ हामीले यो कार्यलाई पनि जान्न पर्यो, कारणलाई पनि जान्न पर्यो। अनि कारण कार्यलाई नै जानेर हो यो कारणलाई निभाउने आचरण गर्नु पर्यो। त्यही भएर भगवानले आचरण गर्ने व्यक्तिमा पहिले सुरु जान्न बुझ्न धेरै आवश्यक छ। भगवानले 500 भिक्षु जंगल गएर ध्यान बस्छु भन्दाखेरि ध्यान बस्न जाने भिक्षुहरूलाई के उपदेश गर्नुभएको थियो भन्दा करणीय मथ कुशलेन यन्तम सन्तम पद अभिसमेच। यन्तम जुन सन्त पदम शान्ति पद विमुक्ति सुख भन्ने निर्वाण अति छ निर्वाण भन्ने। र सही निर्वाण त छ, तर कुशलेन धर्ममा शिक्षित भइएको सिपालु व्यक्तिले मात्रै करणीय आचरण गर्न सक्छ। धर्ममा शिक्षित भइएको सिपालु व्यक्तिले, धर्ममा सिपालु अरे केमा? धर्ममा सिपालु भनेको कस्तालाई भन्छ भन्दा शिक्षित भइसकेको व्यक्तिलाई भन्छ। शिक्षित भएको व्यक्तिले मात्रै करणीय आचरण गर्न सक्छ। अभिसमेत निर्वाण पुर्याउने मार्ग पनि छ, निर्वाण पुर्याउने मार्ग पनि छ। हो त निर्वाण पुर्याउने मार्गलाई मार्ग सत्य भनिन्छ। मार्ग सत्य छ, तर कुशलेन सिपालु भएको व्यक्ति वा धर्ममा शिक्षित भएको व्यक्तिले करणीय आचरण गर्न सक्छ। धर्ममा शिक्षित भएको छैन भने त्यो व्यक्तिले आचरण गर्न सक्दैन, विमुक्तिसम्म पुग्ने आचरण त्यसको हुँदैन। जति नै कोसिस गरे तापनि शिक्षित नभएको कारणले विमुक्तिमा पुग्न सक्दैन, विमुक्तिमा पुग्न। त्यसकारणले विमुक्तिमा पुग्नको लागि सर्वप्रथम तपाईँ हामीलाई शिक्षित हुन जरुरत भयो। शिक्षित हुन हो। यो शिक्षितको बारेमा त भगवानले धेरै ठाउँमा बताउनु भएको छ। पन्नास पालीमा हेरौँ या अङ्गुत्तर पालीमा हेरौँ, संयुक्त पालीमा हेरौँ, जुन पालीमा हेरे पनि यो शिक्षितलाई चाहिँ भगवानले धेरै ठाउँमा बताउनु भएको छ। सुतो वा अर्य सावको भनिराख्नु भएको छ। सुतो वा अर्य सावको, आर्यहरूको या भगवानको या आर्य धर्ममा शिक्षित भइएको, आर्यको श्रावक भइएको, अर्य धम्मस्स कोविद, आर्य धर्ममा शिक्षित भइएको, निपुण भइएको व्यक्तिले बल्ल यो धर्मलाई सही प्रकारले आचरण गर्न सक्छ। धर्ममा शिक्षित नभएको व्यक्तिले आचरण गर्न सक्दैन। त्यसकारणले योगीहरू, अहिले जो तपाई हामीले यो आचरण गर्नको लागि, अहिले सही विपश्यना हुनको लागि शिक्षित हुन चाहिँ धेरै जरुरत छ। शिक्षित भनेको त अब योगीहरू बुझ्नुभयो नि हैन, धर्ममा शिक्षित भनेको के हो? सिपालु भएको, शिक्षित भएको, सिपालु भएको। र शिक्षित हुनको लागि धर्मलाई बारम्बार सुन्नुपर्छ, सुनेको धर्मलाई पनि फेरि बारम्बार मनन गर्नुपर्छ, अनि सुनाइ पनि बुझ्ने गरी सुन्नुपर्छ। अहिले सुन्यो, सुने थिए, सक्यो, त्यसलाई सुनेकालाई आफूले सम्झेर मात्रै पनि हुँदैन। भने सुने जति सबै मैले सम्झेको छु त्यसले पनि हुँदैन। सम्झेको पनि संज्ञा ज्ञान हो। के हो? सुनेकोलाई स्वयं आफूले विवेक गरेर आफैबाट त्यसलाई चिन्तन गरेर विवेक गरेर छर्लङ्ग ज्ञानबाट छर्लङ्ग हुनपर्छ। त्यसकारणले अहिले सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै छर्लङ्ग भित्र आफूलाई छर्लङ्ग खुल्ने गरी कोसिस गरेर सुन्नुहोला। पुण्य मिल्नको लागि मात्रै नसुन्नुहोला। पुण्य मिल्नको लागि भन्नै पर्दैन, ऊ त आफै मिलेर जान्छ। तर योगीहरूलाई अहिले चाहिएको सुख के हो? विमुक्ति सुख चाहिएको हुँदा विमुक्ति सुखको मार्ग जान्ने गरी नै सुन्नपर्छ। विमुक्ति सुखको मार्ग जान्ने गरी भन्दा मार्ग बाटो पनि यहीँ भित्र छ, दुःख पनि यहीँ छ, दुःखको कारण पनि यही शरीरमै छ, अनि दुःखबाट छुटकारा हुने पनि यही शरीरबाटै छुटकारा हुने हो, छुटकारा हुने बाटो पनि यही शरीरमै छ। त्यही भएर योगीहरूलाई आस्ते आस्ते भन्दै जानुपर्छ। अनि सुन्ने योगीहरूले पनि आस्ते आस्ते अलिकति सुने परे अलिकति मुताबिक मनन गरेर आफू आफूमा त्यो अलिकतिलाई छर्लङ्ग बनाउँदै जानुपर्छ। छर्लङ्ग भयो भने बल्ल यही शरीरबाट नै निर्वाणको बाटो भेटाइन्छ। छर्लङ्ग भएन भने निर्वाणको बाटो भेटाइँदैन। भेटाइन्छ त? निर्वाणको बाटो भेटाइएन भनेदेखि हाम्रा मिलेन्द्र राजाले भने जस्तो हुन्छ। अब भन्थे निर्वाण भन्ने कहाँ छ? योगीहरू निर्वाण कहाँ छ? यहाँभित्र निर्वाण छ, टाउकाभित्र निर्वाण छ, यो भुँडीभित्र निर्वाण छ। अब हेरौँ है, निर्वाण भन्ने कहाँ छ? उहाँले निर्वाण कहाँ छ त्यसरी सोधेर हुँदैन। निर्वाण अतीतमा छ कि पचुपन्नमा छ कि अनागतमा छ? निर्वाण अतीतमा छ कि, अतीत भनेको त जान्नुभयो नि, बितेको काल। पचुपन्न भनेको अहिले वर्तमान, अहिले वर्तमानमा निर्वाण छ कि या अतीतमा छ कि या निर्वाण अनागतमा छ? अब कहाँ छ र हामीले निर्वाण कसरी लिने? निर्वाण त चाहियो, निर्वाण त हो त चाहिएको निर्वाण चाहिँ कहाँ छ? अरे अतीतमा छ कि या पचुपन्नमा छ कि या अनागतमा छ? भन्दा महाराज निर्वाण भन्ने त कालमा त छैन, कालदेखि बाहिर छ। काल भन्ने समय हो, समयदेखि बाहिर छ। अतीत कालमा निर्वाण पनि छैन। अतीत कालमा छ भनेर लिएर हुन्न। निर्वाण अहिले पचुपन्नमा छ भनेर पनि त्यसरी हुँदैन। अनागतमा निर्वाण छ भनेर लिएर पनि, यदि निर्वाण अतीतमा छ भन्ने भने अतीतबाट कटेकालाई त निर्वाण छोडियो, पछि छोडियो, कटेर गयो। अनागतमा छ भन्ने भने अहिलेको परिश्रम बेकार भइदिन्छ, निर्वाण त अनागतमा भइदियो। यदि पचुपन्नमा मात्रै छ भने अतीतमा कसैले पनि निर्वाण पाएनन्, अनागतमा निर्वाण पाउनेलाई कोही पनि छैनन्। अब पचुपन्नका सबैले पाउँछन् भन्ने अर्थ आउँछ। त्यसो हुँदा निर्वाण अतीतमा पनि छैन, अनागतमा पनि छैन, पचुपन्नमा पनि हो। यो अतीत, पचुपन्न, अनागत यिनी तीन कालदेखि अलग छ। काल विमुक्त अरे कालदेखि बाहिर छ, कालदेखि होइन भन्थे। निर्वाण कस्तो छ? ठुलो छ कि सानो छ कि कस्तो रङको छ, कस्तो ओजनको छ कि कस्तो आकारको छ, त्यो कुनै उपमा दिएर बताउन हुन्छ? मिलेन्द्र राजाले उपमा दिन चाहिँ हुन्छ कि हुन्न? तर नागसेनले निर्वाण अतुल्य हो, अतुल्य भएको हुँदाखेरि उपमा दिने उसँग तुलना गर्ने चिज केही पनि, किन अतुल्य हुँदाखेरि यस्तो भनेर बताउने चिज केही छ? अहिले यस्तो भनेर बताउने चिज जति सबै लौकिक हुन्, निर्वाण त लोकोत्तर हो, अनि लोकदेखि पार भइएको बेला निर्वाण हो। अहिले जति दिन सक्ने उपमा यिनी लोकका मात्रै दिन सकिन्छ, उपमा दिने लोकका मात्रै दिन सकिन्छ।
निर्वाण त लोकदेखि बाहिर हो, लोकदेखि। अनि लोकका उपमाले पनि निर्वाणलाई हुन्छ त? अच्छा, लोकका उपमाले पनि हुन्न भने निर्वाणलाई कसरी बुझ्ने? कुनै उपाय छ भने यस्तै छ भनेर अलिकति बुझाउनुहोस् न। मिलेन्द्र राजा पनि त्यसरी खोज्छन्, आफू कस्तो छ कसरी चाहिँ जाने भन्ने हो उहाँलाई। नागसेनले भन्छ निर्वाण अतीत, पचुपन्न, अनागत, त्यसरी कालले त निर्वाणलाई यो कालमा छ भनेर त हुँदैन। तर अहिले वर्तमानमा आचरण गर्दै जाने व्यक्तिमा आचरण सफलमा चाहिँ निर्वाण छ। आचरण सफलमा चाहिँ, आचरण सफल भएको ठाउँमा चाहिँ के छ? आचरण सफल भएको ठाउँमा चाहिँ निर्वाण छ। जस्तै दुईटा भकिमलाका सुकेका डन्ठा, भगवानको पालामा अहिलेका जस्ता ग्यास माचिसहरू यिनी यिनी थिएनन् र दुईटा ती सुकेका डन्ठालाई हेरौँ, अब यी दुईटा डन्ठामा, अब यो डन्ठामा पनि आगो छ, यो डन्ठामा पनि छ त। अहिले दुईटा डन्ठा बेसरी तात्ने गरी बेसरी घोट्ने हो भने धेरै तातेर आगो उठ्छ कि उठ्दैन? आगो उठ्छ भने आगो उठ्ने आगो त ती डन्ठामा खोज्न सकिँदै सकिन्न, डढिराख्नु पर्यो। अतीतमा छ भन्ने भने अहिले आगो उठ्ने भएन। अनागतमा छ भनेर पनि हुन्छ त? अनागतमा छ भन्ने भने पनि त्यो नघोटिकन आगो उठ्छ त? अहिले पचपन्नमा घोटेर उठेको आगो भने त्यसलाई तपाईँले अतीत भन्नुहुन्छ कि पचपन्न भन्नुहुन्छ कि अनागत भन्नुहुन्छ महाराज भन्दा त्यसलाई त कालले भनेर त हुँदैन। यदि घोटेको थिएन भने अहिले पनि आगो उठ्ने कुरा अतीतमा पनि छैन, अनागतमा पनि। अहिले घोटेकोले गर्दाखेरि त्यो घोटेको त्यसको तातोको अङ्ग पूर्ण हुँदाखेरि बल्ल आगो उठ्ने कार्य भएको हो। त्यो पचुपन्नमा आचरण गर्ने भने आचरण सफलमा चाहिँ छ, आचरण सफलमा चाहिँ छ। त्यसो भए निर्वाणको कारण के हो? उहाँले निर्वाण बन्ने कारण के हो भन्दा कारण त छैन। जस्तै आकाशमा आकाश बनाउनमा कुनै कारण छैन। आकाशलाई बिगार्न सकिँदै सकिन्न, आकाश बिगार्न सकिँदै सकिन्न, आकाशलाई रोक्न सकिँदै सकिन्न, आकाशलाई हामीले विरोधी गर्न सकिँदै सकिन्न। आकाशलाई कसैले विरोधी गर्न सक्छ? आकाशलाई रोक्न पनि सक्दैन, आकाशलाई बदली गर्न पनि, आकाशलाई बदली गर्न सक्ने कुनै चिज छ? आकाश कहिले सकिन्छ? आकाश बिग्रिन्छ? आकाश बन्ने कुनै कारण छ? आकाश बन्ने कुनै कारण छ? अहिले हो यो के हो? यो खाली जग्गा आकाश। अब यसलाई बिगार्ने केले बिगार्ने? केही छ उपाय? केही पनि छैन बिगार्ने उपाय। खाली जग्गा जति सबै आकाश। महाप्रलय भएर पृथ्वी आप तेज वायु नै सके तापनि आकाश रहन्छ कि रहन्न? आकाश भनेको यो खाली जग्गा जति सबै आकाश। आकाशमा कुनै कारण छैन। आकाशलाई कसैले रोक्न पनि सक्दैन। आकाशलाई कसैले रोक्न सक्छ त? अब यहाँ ठुलो पर्दा टाँगेर आकाश रोक्छु भन्ने भने पनि यतापट्टि पनि छ आकाश, त्यही पर्दाभित्र पनि आकाशलाई कसैले रोक्न सक्दैन, भङ्ग गर्न सक्दैन, बाधा पार्न सक्दैन। त्यस्तै जस्तै निर्वाणलाई पनि कसैले रोक्न सक्दैन, कसैले भङ्ग गर्न सक्दैन, कसैले बाधा पुर्याउन सक्दैन। निर्वाण कसैको अधीनमा छैन। आकाश पनि कसैको अधीनमा छ? हो त्यस्तै आकाश कुनै कारणले बनिएको नभइएको हुँदाखेरि कसैको अधीनमा पनि छैन। निर्वाण पनि कसैको अधीनमा पनि छैन। नित्य सुख शान्ति लक्षण मात्रै छ। नित्य सुख शान्ति लक्षण मात्रै छ। त्यसमा कसैको कारण भन्ने छैन। नागसेनले छ त कसैको कारण भन्ने छैन। जानिएन भनेदेखि अतीतमा छ कि या पचपन्नमा छ कि या अनागतमा कहाँ छ निर्वाण, कसरी जानियो? अलमल भयो भने पनि विचिकित्साले गर्दाखेरि मार्गलाई बन्द गरेको हुन्छ कि हुन्न? मार्गलाई बन्द गरेको हुन्छ। कतिपयले नजान्दा हे भगवान मलाई पार पुर्याउनुहोस् भन्दा पार भन्ने त माथि नै छ होला भन्ने पनि हुन्छ, माथि नै छ होला भन्ने पनि हुन्छ कसैलाई। अहिले आकाश माथि छ कि तल छ?
आकाश माथि छ कि तल छ? अहिले माथि पनि छ, तल पनि छ, पृथ्वीभित्र पनि, पृथ्वीदेखि तलै पनि, यो पृथ्वीदेखि यो मट्टी सकेर तल पानीभित्र पनि, पानी सकेर तल हावाभित्र पनि, त्यो हावा सकेर तल तेजभित्र पनि, तेज सकेर तल फेरि अर्को चक्रवालमा पनि व्यापक छ। व्यापक भएको चिजलाई कसैले केही बाधा पुर्याउन नसके झैँ निर्वाण पनि व्यापक छ। तपाई हामीले अहिले जहाँ आचरण गरौँ, जुन जग्गामा दुःखलाई निभाइन्छ त्यही ठाउँमा के छ? त्यसो भए निर्वाण अहिले किन नमिलेको? दुःखलाई निभाउन नसक्नाले, दुःखलाई निभाउन नसक्नाले, दुःखले गर्दा निर्वाणलाई बन्द गरिरहेको छ। अहिले हो यो दुःखले गर्दा केलाई बन्द गरेछ? योगीहरू दुःख भन्ने केलाई भनेको? अहिले दुई कोठामा हेरौँ त दुःख सत्य केलाई भनेको? पञ्चखण्ड, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। हो यो के सत्य हो? हो यो दुःख सत्यले निर्वाणलाई बन्द गरेको छ। दुःख सत्यले निर्वाणलाई बन्द गरेको छ। अनि निर्वाण जान नदिनको लागि फेरि अर्को दुःखमा जोडिदिने चाहिँ यहाँ तण्हा उपादान कर्म भव, तण्हा उपादान कर्म भव। फेरि यो दुःख सत्यबाट यहाँ तण्हा उपादान कर्म भव काम गरियो भने समुदय सत्यको काम गरियो। यो समुदय सत्यले फेरि अर्को दुःख सत्य फेरि यसले दिलाउँछ, यो समुदय सत्यले दिलाउँछ। समुदय सत्य कारण भयो, दुःख सत्य कार्य भयो। समुदय सत्य के भयो? दुःख सत्य कार्य भयो। हो यो दुःखले गर्दा विमुक्ति सुख हुन दिन्छ त? अहिले यो दुःखले गर्दा विमुक्ति सुख हुन दिएको छ? त्यसो हो त विमुक्ति सुखको लागि दुःखलाई ननिभाइकन हुन्छ? अहिले त यहाँ दुःख शरीर मिल्यो अतीतको कारणले, अविद्या र संस्कारले गर्दा अहिले यहाँ दुःख खण्ड त मिल्यो। हो यो दुःख खण्डलाई अझै पनि जानिएन भने नजाने तानिन्छ, नजाने के हुन्छ? तानिन्छ। यता तण्हामा तानिन्छ, उपादानमा तानिन्छ, कर्मभावमा तानिन्छ। अनि यो कर्मले फेरि अर्को दुःखमा जान्छ। अहिले यो कारणले फेरि अनागतमा फेरि यहाँ दुःख सत्य शरीर, पञ्चखण्ड शरीर फेरि मिल्छ भने यो दुःख सत्यलाई फेरि जानिएन भने फेरि यहाँ मृत्यु पश्चात फेरि दुःख सत्य मिल्छ। अनि त्यहाँ पनि जानिएन भने फेरि दुःख सत्य शरीर मिल्छ। यो त चक्र घुमिरहेको छ। के घुमेको छ? चक्र घुमिरहेको छ। हो यो चक्र घुमाउनको मूल कारणमा हेर्दा के भेटिन्छ? अविद्या र तण्हा। हो यो अविद्या र तण्हाले गर्दाखेरि सही दुःखलाई पनि देख्न जानिएन, सही दुःखलाई पनि देख्न सकेन। देख्न नसक्दाखेरि अनि फेरि अर्को दुःख बनाउनेतिर यो तण्हा तानिरहेको हुन्छ। यो दुःखमा यहाँ जोडिन्छ, यहाँ जोडेका यता उपादान, यता कर्म भव, यहाँ मृत्यु हुने बित्तिकै फेरि यता अर्को दुःख, यहीँबाट जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, फेरि दुःखहरू जोडिएर जान्छ। र हो यो दुःख नहुनको लागि अहिले त अब दुःख शरीर त यहाँ मिल्यो। अब यो दुःख शरीर यहाँ मिल्यो भने अब मृत्यु भएपछि यता दुःख फेरि शरीर मिल्ने हो। हो यो यताको दुःख शरीर दिलाउने चाहिँ के हो भन्दा यो बिचको यो कारण हो, तण्हा उपादान कर्म भव। यता आकारबाट हेर्ने भने तण्हा उपादान भव अविद्या संखार, यो अर्को दुःखको कारण। र अर्को दुःखको कारणलाई अहिले यहाँ मेटाउन सकियो, यहाँबाट निभाइदिने हो भने यो दुःखको कारण जति ट्याकटुक्कै मेटियो भनेदेखि यहाँ मृत्यु हुँदाखेरि यता दुःखमा जान्छ, यता दुःखमा जान्छ त। त्यसो दुःखमा गएन भने त्यो के भयो? दुःखबाट मुक्ति भयो, या पार भयो, या छुटकारा भयो, या मोक्ष भयो, या निर्वाण गयो, जे भने पनि भयो। निर्वाण भने पनि उही हो, मुक्ति भने पनि त्यही नै हो, मोक्ष भने पनि त्यही शब्द नै हो, पार भयो भनेको पनि त्यही शब्द हो। केबाट पार भन्दा दुःखबाट हो। त्यो दुःखमा पुर्याउने धर्मलाई मेटाइदिने भने पार भयो कि भएन? दुःखमा पुर्याउने धर्म मेटाइदिने भने पार भयो। हो यो दुःखमा पुर्याउने धर्ममा पनि अहिले यसलाई मेटाउनमा पनि सही दुःखलाई नजानिकन मेटाउन सकिन्छ त? सही दुःखलाई नजानिकन मेटाउन सकिँदैन। त्यसो त सही दुःखलाई जान्न पर्यो, सही दुःख सत्यलाई जान्न पर्यो। अहिले अब साधारण हिसाबले जान्ने दुःख सत्य त तपाईँ हामीलाई सन्चो नहुँदा, बिरामी हुँदाखेरि ज्यान दुख्दा के हुँदा दुःख, आफूलाई भने जस्तो परिपूर्ण नहुँदा दुःख भनिन्छ भएन हो। त्यो त साधारण व्यक्तिहरूले पृथक जनले जान्ने दुःख। अहिले जान्न पर्ने त दुःख अर्य सत्यम, आर्यहरूका आँखा भएका व्यक्तिले जान्ने दुःख, आर्यका आँखा भएका व्यक्तिले जान्ने दुःख। सञ्च भएको पनि दुःख, विसञ्च पनि, सञ्च भएको पनि के हो? राम्रो हेर्न पाएको पनि, नराम्रो देखेको पनि, मिठो खाएको पनि। अहिले यो आर्यले देख्ने दुःख चाहिँ क्षण क्षणमा भइरहेको यो उपादाने खण्डने दुःख, पञ्च उपादाने खण्डने के हो? हो त्यो पञ्च उपादाने खण्ड दुःखलाई जान्नु पर्यो। अहिले अब साधारण ज्यान दुख्ने, टाउको दुख्ने, यसलाई गएर दुःख भन्ने कुरा त तपाईँ हामीले मात्रै नभएर पशुले पनि जान्दछ, पशुले पनि। अहिले जान्न पर्ने दुःख चाहिँ दुःख अर्य सत्यम, आर्य सत्य दुःखलाई जान्न पर्दछ। आर्यहरूले जान्ने दुःखलाई, कस्तो दुःखलाई? आर्यहरूले जान्ने दुःखलाई। आर्यहरूले जान्ने दुःखलाई तपाईँ हामीले जान्न सकिएन भनेदेखि यो शरीरको परमार्थलाई जानिएन, अनि जानिएन भने म, मेरो, फल्न फल्ने सत्ता, प्राणी, स्त्री, पुरुष, फेरि अविद्याले छाएको हो त मिथ्या दृष्टिहरू फैलेर आउँछन्। 62 मिथ्या दृष्टि। कति मिथ्या दृष्टि? यिनी दृष्टि भन्ने, अविद्या भन्ने, यिनी क्लेश जति सबै यिनी निर्वाणलाई बन्द गर्ने बाटा हुन्। अहिले विमुक्तिलाई बन्द गर्ने बाटा हुन्। हो यो विमुक्तिलाई बन्द गर्ने बाटो खुल्ला नगरिकन विमुक्तिको बाटो हिँड्न सकिन्छ त? बाटो कतिखेर खुल्छ भन्दा जब यो परमार्थलाई जानिन्छ अनि बल्ल बाटो खुल्यो, बाटोमा आइयो। त्यसकारण अहिले यो निर्वाणको बाटोको विषयमा भन्दाखेरि चाहिँ योगीहरू राम्रो ध्यान दिएर सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, छानबिछान गर्दै, विचार गर्दै विवेक चाहिँ धेरै गर्नुपर्छ। 1 घण्टा सुनेको धर्मलाई 3 घण्टा विवेक गर्न सक्ने भने बल्ल राम्रो हुन्छ। किन भन्दा अहिले अब यहाँबाट भनेको सुनुन्जेल सुन्नुहुन्छ, यदि तपाईँहरूले यसमा राम्रो विवेक गरेर गहिरो भावले विवेक गर्नु भएन भने यहाँबाट असम पुग्दाखेरि के भइसक्छ? हराइसक्छ। अहिले त यहाँ सुरु मैले कहाँबाट गरेँ भन्ने भने हराइसक्यो होला उसले परे। हराएको छैन? कहाँबाट सुरु गरेँ सोध्ने भने अप्ठ्यारो पर्छ फेरि। र राम्रो गरी मनन गर्दै बुझ्नु छर्लङ्ग भने चाहिँ बुझेको चाहिँ ज्ञान हो, बुझेको चाहिँ हो, त्यो बुझेको ज्ञानले चाहिँ काम गर्छ। त्यसो त धर्म सुन्नुभयो भने सुनेको धर्मलाई धेरै मनन गरेर भित्रबाट छर्लङ्ग हुने गरी कोसिस गर्नुपर्छ। छर्लङ्ग हुने गरी आफूले सुनिएको छ भने बल्ल त्यो सुनाइ चाहिँ असली सुनाइ हुन्छ। अर्थकथामा देशना ज्ञान अनुसारेन ज्ञान पेशन्तस ज्ञानुतरस होती भन्नुभएको छ। देशना ज्ञान अनुसारेन, धर्म देशना हुँदैछ भने त्यो देशनाको लहर अनुसारले ज्ञान अनुसारेन ज्ञान सँगसँगै लगाइदिनु। सुनिँदैछ अनि सुनेको धर्ममा सँगै ज्ञान लगाएर हेरिहाल्नु। त्यसलाई ज्ञान लगाएर सँगै हेरियो भनेदेखि जान्न कति बेर लाग्छ? धर्म देशना सुनेको देशनालाई त्यो देशनालाई मनन गर्न कति बेर लाग्छ? कति बेरमा बल्ल मनन गर्न सकिन्छ? सुनेका 5 मिनट लाग्छ। सुन्दा सुन्दै मनन गर्न सकिन्छ सकेन? सही मनन हुने बित्तिकै सही बुझ्यो कि बुझेन? सही बुझ्ने बित्तिकै ज्ञान हुन्छ। धर्म सुन्दा सुन्दै पनि ज्ञान हुन्छ। सुन्दा सुन्दै राम्रो त्यो सुनेको धर्मलाई मनन पनि सँगसँगै गरिएछ भने मनन गरिएको सँगसँगैमा ज्ञान पनि भइरहेको हुन्छ। यो निसो मनसिकार भयो भने सही ज्ञान छिटो हुन्छ। त्यसकारणले धर्म सुन्दै राम्रो यो शरीरलाई नै विवेक गर्दै जानु होला। अहिले तपाईँ हामीलाईमा विमुक्ति खोज्ने, यो शरीरमा विमुक्ति खोज्ने कहाँ हो? अहिले दुःख पनि कहाँ छ? दुःख पनि यही छ, दुःखको कारण पनि यही छ, अनि विमुक्तिमा जाने बाटो पनि यही छ, विमुक्ति खोज्ने पनि यही हो, अन्त होइन। त्यसो त यति शरीरकै बारेमा मात्रै देशना गर्ने हो। अहिले 10 दिनसम्मको धर्म देशना नै यही शरीरको बारेमा। अहिले जो यो चक्र यहाँ अगाडि राखिएको छ यो सबै यही शरीरको बारेमा हो। अविद्या भन्ने पनि मन हो, नजान्ने मन, सही नजान्ने मन। संस्कार भन्ने पनि मन हो, बनाउने मन। विज्ञान भन्ने पनि मन हो, प्रतिसन्धि माताको गर्भवासमा हुने प्रतिसन्धि मन हो। नाम रूप भन्ने पनि नाम मन हो, रूप भन्ने रूप हो।
नाम जनाउने, जानकारी दिने, ढल्किने स्वभाव भएको नाम हो। नाम मुताबिक परिवर्तन हुने रूप हो। छ इन्द्रिय भनेको पनि नाम रूप हो। छ इन्द्रिय भनेको पनि के हो? छ इन्द्रिय भनेको नाम रूप हो। रूपमा हेर्ने भने चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद रूप हो। मनायतन नाम हो। यता फस्स भन्ने पनि के हो? नाम हो। फस्स भन्ने पनि के हो? यहाँ ठोक्किने छोइने स्वभाव चाहिँ के हो? नाम हो। त्यो पनि नाम भनेको मन नै हो। ठोक्किने छोइने स्वभाव पनि मन हो। यता अनुभूति गर्ने स्वभाव पनि के हो? अनुभूति गर्ने स्वभाव पनि के हो? त्यसो मनमा हेर्ने भने एउटा अब भोग गर्ने मन, एउटा गराउने मन, यो फस्स भनेको यो चेतना मनलाई भनेको, एउटा यता विज्ञान मन, आयतन मन, यहाँ मनायतनलाई भनेको, यता नाम संज्ञा मनलाई भनेको, यता विज्ञान विज्ञान मनलाई भनेको, यता रूप चाहिँ अहिले रूप खण्डलाई भनिएको, यता छ आयतन पनि यो पनि यिनी पाँच प्रसाद रूप चाहिँ यसलाई रूप खण्डलाई भनिएको। यहाँ अब निचोटमा हेर्दाखेरि त अरू छ कि नाम र रूप छ, यही शरीरलाई नै बताएको। यो पनि यही शरीरकै धर्मलाई बताएको। अहिले यहाँ तीन कोठामा भएको पनि यही शरीरकै धर्मलाई बताएको, चार कोठामा हुने पनि यही शरीरकै धर्मलाई बताएको। बाहिरको एउटै पनि छ त। त्यसो भए यसलाई छर्लङ्ग बुझ्यो भने शरीरलाई पनि छर्लङ्ग बुझ्यो। जब शरीरलाई छर्लङ्ग बुझ्यो भनेदेखि बाटो देखियो। छर्लङ्ग बुझ्यो भने बाटो देखियो। बाटो देख्यो भने बाटो देख्यो भने हिँड्न सकिन्छ, जान सकिन्छ, पुग्न सकिन्छ। बाटै देखेको छैन भने त पुग्न सकिँदैन, सकिन्छ त? त्यही भएर करणीय मत कुशलेन यन्तम सन्तपद अभिसमेच, यन्तम जुन सन्तपदम शान्तिपद निर्वाण भन्ने अथि छ, अभिसमेच निर्वाण पुर्याउने मार्ग सत्य पनि अथि छ। तस मगम त्यो मार्गलाई अरे कुशलेन धर्ममा शिक्षित भइएको सिपालु भइएको व्यक्तिले मात्रै करणीय आचरण गर्न सक्दछ। अहिले यो ठाउँमा कुशलेन, कुशलका अर्थ पालीमा दुई प्रकारले आउँछ। कुशल भनेको एक प्रकारको पुण्यलाई पनि कुशल भनिन्छ, पुण्यलाई पनि कुशल भनिन्छ, सिपालुलाई पनि कुशल भनिन्छ। अहिले यो ठाउँमा भगवानले चाहिँ सिपालुलाई उपदेश गर्नुभएको, धर्ममा शिक्षित भइएको वा सिपालु भइएको व्यक्तिले मात्रै अहिले यो निर्वाण जाने मार्गबाट विमुक्तिमा जानको लागि सक्छ। अरे धर्ममा शिक्षित भएको छैन भने सक्दैन, शिक्षित भएको छैन भने। त्यही भएर धर्म सुन्दाखेरि अहिले 10 दिनसम्म नै योगीहरू राम्रो कोसिस गरेर सुन्नुहोला। यसमा अब सुन्दै गएका कुरामा तमहरूलाई कुनै कुरा आफूलाई शङ्का लाग्यो भने पनि एउटा किताबमा लेखेर राख्नुहोला। शिविरका 5 दिन भयो भनेपछि चाहिँ 5 दिन पछिबाट चाहिँ आएर तमहरूलाई शङ्का लागेको सबै सोध्न सक्नुहुन्छ। शङ्का लागेको सबै भन्दाखेरि अहिले यहाँबाट देशना गरिएको धर्मको बारेमा या ध्यानको बारेमा, विपश्यनाको बारेमा, अहिले जो यो देशना गर्ने भित्रको बारेमा चाहिँ तमहरूले सोध्न सक्नुहुन्छ। र अन्य अन्य धर्म, अन्य अन्य सम्प्रदायको चाहिँ सोध्न सक्नुहुन्न। त्यो चाहिँ जसले जे अपनाएको छ त्यही सोधे पार योगीहरूलाई सही अर्थ मिल्छ। र अहिले यहाँ अपनाइएको धर्म योगीहरूले सोध्नुभयो भने योगीहरूलाई सही अर्थ मिल्छ। बुझ्नुभयो नि? अहिले यहाँ तमहरूलाई ध्यान शिविर हुँदाखेरि ध्यानको विषय या विपश्यनाको विषय, निर्वाण जाने बाटोको विषयमा योगीहरूलाई यहाँबाट शिक्षा दिने हो। यो विषयमा चाहिँ योगीहरूले खुलम खुला सोध्न सकिन्छ। यदि शङ्का लाग्यो, लागेको ठाउँमा लेखेर राख्नु होला, किन भन्दा आज भोलि चाहिँ आएर नसोध्नु होला। कोही अब देशना गर्दा गर्दै बिचमा पुगेको छ आएर अनि त्यहाँभन्दा अगाडि कसो हो नि भन्दै जी भन्नुहुन्छ, भोलि यहाँ देशना गर्न सक्यो। अनि उहाँ व्यक्तिगतलाई भनिदियो, अनि फेरि यहाँ भनिदियो भन्दा डबल पर्यो, डबल भयो कि होइन? त्यसो भन्दा 5 दिन पछि हो भनेदेखि योगीहरूलाई सोध्न पनि मेसो आउँछ, अनि सोध्ने कुरा पनि थाहा हुन्छ। अलिअलि पनि बुझ्यो छैन भने सोध्न पनि जानिँदैन। फेन्द टुप्पो छ भने कहाँबाट सोध्नु, के सोध्नु थाहा नै हुँदैन। हुन्छ त? अलिअलि मेसो लाग्यो भनेदेखि बल्ल आफूले पनि मनन गर्न थाल्यो, विवेक गर्न थाल्यो, ज्ञान लगाउन थाल्यो। आफ्नो ज्ञान जति लगाउँदै गयो बल्ल सही प्रकारको आफूलाई शङ्का जाग्ने पनि त्यतिखेर बल्ल हुन्छ। यो जग्गामा कसो होला बुझ्ने इच्छा बल्ल त्यतिखेर हुन्छ। अलिअलि पनि सुनिएको छैन भने त फेन्द टुप्पो सुरुकै छैन, सोध्न पनि जानिँदैन। जानिन्छ त? सोध्न पनि जानिँदैन। त्यस कारणले 5 दिन पछिबाट चाहिँ शङ्का लागेको कुराहरू लेखेर राख्नु होला, 5 दिन पछिबाट सोध्नु होला। र अहिले दिन प्रतिदिन धर्म देशना हुँदाखेरि चाहिँ राम्रो योगीहरू ध्यान दिएर सर्वप्रथम यो चक्र सबै मुखाग्र हुने गरी कोसिस गर्नुहोला। किन भन्दा मुखाग्र भयो भनेदेखि पछि यो चक्रमा नबताइकन भन्दा पनि योगीहरूले चक्र अनुसारले यही शरीरको यो चक्रलाई यही शरीरमै लिएर शरीरबाटै बुझ्न सजिलो हुन्छ। बुझ्यो भने त बाटोमा टेक्यो, बुझेको छैन भने त बाटोमा आइएको छैन, सही बाटोमा हिँड्न सकिएन भने कोसिस गरो गरो उपाय सक्यो भने कहाँ पुगिन्छ? लौ न मलाई कसरी हुन्छ पार लगाउनु हो भन्न पुगिन्छ। आफूले गर्ने काम अरूलाई जिम्मा दिन पुगिन्छ। आफ्नो काम के हो? योगीहरू जिम्मा दिनुहुन्छ, आफ्नो काम आफैले गर्ने, अरूलाई जिम्मा दिएर हुने काम पनि भगवानले मैले गर्दैन हुने भएदेखि मैले धर्म देशना गर्न कसैलाई पनि गर्न थाल्ने थिएन, सबैलाई एकैचोटि मुक्ति बनाइदिन्थे। तर मैले आचरण गरे मेरो लागि मात्रै हो, अर्काले आचरण गरे उसको लागि मात्रै हो, जसले आचरण गर्यो उसलाई मिल्ने मात्रै हो, एउटाको आचरणले एउटालाई मिल्ने छैन। अनि निर्वाण पनि सबैलाई बाँड्दै हिँड्ने चिज पनि कुनै निर्वाण कसैको अधीनमा छ त? आकाश मलाई दिनुहोस् न भनेर माग्यो भने तपाईँले के गर्नुहुन्छ? आकाश कसैले माग्यो भने दिन सक्नुहुन्छ? जो समातेर लौ आकाश लैजानुहोस् भनेर हुन्छ? आकाश कसैलाई दिनै हुँदैन। त्यस्तै जति गरी नै निर्वाण पनि कसैको अधीनमा नभएकोले गर्दा कसैलाई ला लैजा भनेर दिन हुने कुरा होइन अरे। किन? कसैको अधीनमा नभएको हुनाले। कसैको अधीनमा, भगवानको अधीनमा पनि भगवान त निर्वाण प्राप्त हुनलाई आचरण गरेर निर्वाण प्राप्त त गर्नुभयो, तर अधीनमा चाहिँ छैन। त्यसकारणले अहिले आफ्नो उद्धार आफैले नै गर्नुपर्छ। आफ्नो उद्धार पनि बाटो जानियो, चिन्यो, हिँड्न जानियो भने बल्ल उद्धार गर्न सकिन्छ। त्यसकारणले बाटो जान्नको लागि पनि धर्ममा शिक्षित भइयो भने बल्ल बाटो जानिन्छ, शिक्षित नभइकन चाहिँ बाटो जानिँदैन। त्यसकारणले धर्म सुन्दाखेरि धेरै बुझ्नलाई कोसिस गरेर सुन्नुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। औषधि सर्बत पानीको समय भएको हुनाले योगीहरूले औषधि लिँदाखेरि प्रत्यवेक्षण गरेर लिनुपर्छ। प्रत्यवेक्षण भनिन्छ, पालीमा पच्चवेक्षण भनिन्छ। पच्चवेक्षण भनेको मनन गरिएको, म्यामाले भन्ने भने सिन्छेने गरेको, सिन्छेने गरेको भन्ने बुझ्नुहुन्छ नि? कस्तालाई भनेको? म्यामाले त जान्यो, नेपालीले भन्नुहोस् त मनन गरिएको। के भन्ने? मनन गरिएको। र कस्तो मनन भन्दाखेरि अहिले जो औषधि लिँदाखेरि या भोजन लिँदाखेरि आफूले प्रत्यवेक्षण गर्नुपर्छ। पच्चवेक्षण ने पेशवेक्षण भनेको पाली शब्द, सेन्छेने भनेको म्यामा शब्द, त्यही त्यसैको अर्थ हो। र यो भोजन लिँदाखेरि पनि यो आहार भोजन मैले कुनै स्वार्थको लागि, सुन्दरताको लागि, बलियोको लागि नभइकन अहिले जो चार धातुले बनेको शरीर यावत प्राणी आहार ठिटीका आहारले बाँच्ने भएको हुँदाखेरि बाँच्नको लागि मैले यो बाँच्नको लागि आहारको रूपमा मैले यो आहार लिँदैछु। किन बाँच्न परेको भन्दाखेरि राम्रो योग्य भइएको ब्रह्मचर्य आचरण गर्न वा निर्वाण प्राप्तिको आचरण गर्नको लागि मैले यो आहार लिँदैछु। त्यस्तै औषधि पनि लिँदाखेरि गिलान पचयो भन्छ। गिलान जस्तै कि आफूमा हुने गिलान भनेको बिरामीलाई भनेको स्वास्थ्य विषय, स्वास्थ्यमा बाधा भएकोलाई दूर गर्न र बाधा हुन लागेकालाई बाधा नहुनको लागि सुरक्षा र भएका बाधालाई दूर गर्नको लागि औषधिको रूपमा सेवन गर्दैछु भनेर यसरी मनन गरिएकोलाई प्रत्यवेक्षण भनिन्छ। र अहिले औषधि दिँदाखेरि औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। र औषधि प्रत्यवेक्षण म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोस्। पटिसङ्खा योनिसो गिलान पचय भेषज परिखारं पटिसेवामि। यावदेव उपनानं